हेर माया हुई गएर, माया हुई गएर हिउै लाग्यो वर्षन।
आज असार 15 गते। आजैको दिन नेपाली समाजमा धान रोपेर दही चिउरा खाने प्रचलन छ। रोपाइँ गरेर दही चिउरा खाएमा गति परिन्छ भन्ने पनि विश्वास गरिन्छ। आजकै दिन आफ्नो खेत नहुनेहरूले अरूको खेतमा गएर रोपाइँ गरेर दही चिउरा खाने प्रचलन छ। असारको पहिलो सातादेखि मनसुन सुरु भएपछि असार 15मा खेतका गरामा लाठे र रोपाहारहरू असारे गीतको भाकासँगै रोपाइँमा व्यस्त हुने गर्छन्। बाउसेलाई आली जोड्ने र मेलो बनाउने चतारो छ। कोरीबाटी चिटिक्क परेर मेलामा झरेका रोपारहरू कोही ब्याटमा बिउ काट्न, कोही पखाल्न र कोही मेलो तान्न व्यस्त छन्। असार 15मा रोपाइँ सकेर दही चिउरा खाएपछि यो वर्षको रोपाइँ सकिएको मानिन्छ। असार 15 दही चिउरा खाएर मनाउने गरिन्छ, रोपाइँ गरेर मनाउने गरिन्छ। तपाईँहरूका चाहिँ कसरी मनाउने गरिन्छ?
हाम्रो पनि सर अब त्यस्तै हो। अब दही चिउरा अब रोपाइँ गरिन्छ। रोपाइँ गरेर अब यो असार 15मा चाहिँ हामी अब दही चिउरा खाएर चाहिँ मनाउने गरेको छ सर। अनि अब यस्तै हो दुःख सुख। अब हामी किसान मान्छेहरूले अब किसान गर्नै पर्छ। अब बाँझो साँझो अब राख्न मिल्दैन। अब अर्काले किनेर छोडेको छ भने हामीले चाहिँ बरु अब यसरी कमाएर खाने, बरु हामी यसरी गरी खान्छौँ भनेर पनि बाँझो राख्न दिँदैन सर। त्यस्तै हो हाम्रो चाहिँ।
यो असार 15 चाहिँ आज चाहिँ अब यो अन्तिम यो दही चिउरा खाएर रोपाइ सिद्धिएर दही चिउरा खाएर यसो हिलो सिलो खेलेर बिउको टिका लगाइदिएर अनि त्यही हो, हिलोको टिका लगाउने, बिउको चाहिँ फुल लगाइदिने अनि अन्तिम गरिदिने, यति हो।
नेपाल कृषि प्रधान मुलुकको रूपमा परिभाषित रहे पनि समयसँगै यो परिभाषामाथि प्रश्न उठ्न थालेको छ। युवा पुस्ता विदेशमा कृषि क्षेत्रमै काम गर्न जाने, तर नेपालमा कृषिमा लाग्नेहरूको सङ्ख्या घट्ने अवस्था छ। राज्यसँग भने देशको कृषि क्षेत्रमा युवाहरूलाई आकर्षण गर्ने कुनै विशेष योजना छैन, जसको कारण अहिले खेत खन्ने युवा जमातको अभाव त छ नै, युवाको अभाव केही हदसम्म खेत जोत्ने ट्र्याक्टरले परिपूर्ति गर्ने गरेको छ।
पहिलाको तुलनामा अब अहिले सबैजना विदेशतिर गइरहेको छ युवा पुस्ताहरू, तर अहिले चाहिँ यो ट्र्याक्टरहरू विभिन्न मेसिनको औजारहरू आएको भएर हामीहरूलाई रोपाइँ गर्न एकदम सजिलो छ। सरकारले अब युवाहरूलाई अब नयाँ नयाँ तालिमहरू दिने र कृषि क्षेत्रलाई नै बढी प्राथमिकता दिएर लगाउनुपर्छ।
साता 15 दिन काम गरेर मुठी खाएर मुरी उमार्न पनि असार महिनालाई विशेष रूपमा लिने गरिन्छ। रोपाइँ आर्थिक मात्र होइन, मुलुकको सामाजिक, धार्मिक र सांस्कृतिक पक्षसँग पनि निकट रूपमा जोडिएको छ। सरकारले पनि असार 15 गतेलाई धान दिवसका रूपमा मनाउने गरिएको छ। असार 15कै दिन देशभरका कृषकहरूले रोपाइँ गरी दही चिउरा खाएर असार 15 मनाउने प्रचलन छ। राष्ट्रको गृहस्थ उत्पादनको कुल 40% कृषि क्षेत्रले योगदान गर्छ भनिए पनि पछिल्लो पुस्ता कृषि क्षेत्रमा त्यति आकर्षण देखिँदैन। सरकारले कृषि क्षेत्रमा युवा पुस्तालाई आकर्षण गर्न सके युवा पुस्ता विदेशिन पनि रोकिन्थ्यो कि? सरकारले नयाँ योजनासहित कृषि क्षेत्रलाई सुधार्न आवश्यक छ। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथ जितेन्द्र श्रेष्ठ, ब्रह्मखेल, साँखु, काठमाडौँ।